दैलेख, जहाँ इतिहास ढुङ्गामा लेखिएको छ र जमिनमुनि भविष्य लुकेको छ। कर्णालीको पहाडी भूभागमा एउटा यस्तो जिल्ला छ जहाँ इतिहास केवल किताबको पानामा छैन। कहीँ सयौं वर्ष पुराना शिलालेख छन्, कहीँ प्राचीन देवलहरू छन्, कहीँ धार्मिक स्थलहरूसँग जोडिएका पानीमाथिका ज्वाला छन् र कहीँ जमिनमुनि पेट्रोलियम र प्राकृतिक ग्यासको सम्भावना खोजिँदैछ। त्यो जिल्ला हो दैलेख। तर दैलेखलाई केवल एउटा पहाडी जिल्ला भनेर बुझ्नु यसको वास्तविक इतिहासलाई धेरै सानो बनाउनु हो। आजको यो यात्रामा हामी दैलेखको प्राचीन इतिहासदेखि आधुनिक सम्भावनासम्म पुग्नेछौँ। दैलेख कर्णाली प्रदेशको महत्त्वपूर्ण पहाडी जिल्ला हो। यहाँ नदीका तटदेखि मध्य पहाडी भूभाग र महाभारत श्रृङ्खलासम्मको विविध भौगोलिक स्वरूप भेटिन्छ। जिल्लाको ठूलो हिस्सा पहाडी तथा पर्वतीय क्षेत्रमा पर्छ र अधिकांश बस्ती मध्य पहाडी क्षेत्रमा केन्द्रित छन्। तर दैलेखको असली पहिचान यसको भूगोलभन्दा पनि यसको इतिहास र सभ्यतासँग जोडिएको सम्पदा हो। दैलेख नामको उत्पत्तिबारे एउटा प्रमाणित व्याख्या छैन। स्थानीय जनश्रुतिमा यसलाई देवलेखसँग जोड्ने कथा पाइन्छ। अर्को जनश्रुतिले यहाँका लेक तथा पुरानो पशुपालन संस्कृतिसँग जोडेर दहिलेखबाट कालान्तरमा दैलेख भएको भनाइ प्रस्तुत गर्छन्। तर यी जनश्रुतिलाई प्रमाणित ऐतिहासिक तथ्यभन्दा स्थानीय मौखिक परम्पराका रूपमा बुझ्नु उपयुक्त हुन्छ। यही कुराले इतिहास बुझ्ने एउटा महत्त्वपूर्ण पाठ दिन्छ। इतिहासमा कथा पनि हुन्छ, तर कथालाई प्रमाणित तथ्यसँग छुट्याएर हेर्न सक्नुपर्छ। दैलेखको इतिहासलाई नेपालको पश्चिमी पहाडी सभ्यताको इतिहासबाट अलग गर्न सकिँदैन। नेपाल पर्यटन बोर्डका अनुसार दैलेखमा भेटिएका पुरातात्विक अवशेष र शिलालेखहरूले यस क्षेत्रको सम्बन्ध प्राचीन खसमल्ल राज्यसँग देखाउँछन्। मध्यकालीन समयमा अहिलेको दैलेख क्षेत्र दुल्लु र बेलासपुर गरी दुई राज्यमा विभाजित रहेको सरकारी विवरणमा उल्लेख छ। पछि नेपालको एकीकरण प्रक्रियाका क्रममा यी क्षेत्रहरू नेपाल राज्यमा समेटिए। सरकारी स्थानीय विवरणहरूले करिब सन् 1789तिर बहादुर शाहको नेतृत्वमा दुल्लु र बेलासपुर क्षेत्र एकीकरण भएको ऐतिहासिक वर्णन प्रस्तुत गर्छन्। यसैले दैलेखको इतिहास केवल स्थानीय इतिहास होइन, यो कर्णालीको राजनीतिक, सांस्कृतिक र सभ्यतागत विकाससँग जोडिएको इतिहास हो। दैलेखको दुल्लु क्षेत्र पुग्दा इतिहास आँखै अगाडि देखिन्छ। यहाँका शिलालेख, देवल र पुरातात्विक संरचनाहरूले विगतका राजनीतिक, धार्मिक र सामाजिक जीवनबारे महत्त्वपूर्ण सङ्केत दिन्छन्। दुल्लुको कीर्तिखम्ब विशेष रूपमा चर्चित ऐतिहासिक सम्पदा हो। यस्ता शिलालेखको महत्त्व केवल पुरानो ढुङ्गा भएकामा छैन, यी हाम्रो विगतका लिखित प्रमाण हुन्। जब कुनै सभ्यताले आफ्नो समय, शासन, धर्म वा सामाजिक जीवनका कुरा शिलामा लेखेर छोड्छ, त्यो शिला भावी पुस्ताका लागि इतिहासको दस्तावेज बन्छ। त्यसैले दैलेखका पुराना देवल र शिलालेखलाई संरक्षण गर्नु भनेको ढुङ्गा जोगाउनु मात्र होइन, आफ्नो इतिहास जोगाउनु हो। दैलेखको अर्को अद्भुत ऐतिहासिक सम्पदा हो भुर्ती क्षेत्रका देवलहरू। नेपाल पर्यटन बोर्डका अनुसार भुर्तीमा 22वटा ऐतिहासिक देवलहरूको समूह रहेको छ। यी संरचनाहरू स्थानीय वास्तुकला र पुरातात्विक महत्त्वका दृष्टिले महत्त्वपूर्ण छन्। युनेस्को टेन्टेटिभ वर्ल्ड हेरिटेज लिस्टमा समेत समावेश गरिएको उल्लेख छ। सोच्नुहोस्, आज हामी आधुनिक भवन बनाउन करोडौँ रुपैयाँ खर्च गर्छौँ। तर सयौँ वर्ष अघि सीमित साधन र प्रविधिबाट निर्माण गरिएका यस्ता संरचनाहरू आज पनि इतिहासको साक्षी बनेर उभिएका छन्। यसले हामीलाई एउटा दार्शनिक प्रश्न सोध्छ, मानिस बित्छ तर उसले सिर्जना गरेको सभ्यता कति लामो समयसम्म बाँच्न सक्छ? सायद यही नै सम्पदाको वास्तविक अर्थ हो। अब दैलेखको सबैभन्दा रहस्यमय र प्रसिद्ध क्षेत्रतर्फ जाउँ, त्यो हो पञ्चकोशी क्षेत्र। शीर्षस्थान, नाभस्थान, पादुका, धुलेश्वर लगायतका धार्मिक स्थलहरू दैलेखको पञ्चकोशीसँग जोडिन्छन्। नेपाल पर्यटन बोर्डले पनि यस क्षेत्रलाई दैलेखको प्रमुख धार्मिक तथा ऐतिहासिक आकर्षणका रूपमा उल्लेख गरेको छ।
यहाँ जमिन र पानी नजिकैबाट निस्कने प्राकृतिक ग्यासका कारण ज्वाला बल्ने दृश्य देखिन्छ। धार्मिक आस्थाले यसलाई पवित्र तीर्थस्थलका रूपमा हेर्छ, तर वैज्ञानिक दृष्टिले हेर्दा जमिन मुनिबाट निस्कने ज्वलनशील ग्यास यसको प्राकृतिक आधारसँग जोडिएको छ। यही ठाउँमा धर्म, प्रकृति र विज्ञान एकै ठाउँमा भेटिन्छन् र यही दैलेखको एउटा सुन्दर विशेषता हो। आस्था र विज्ञानलाई एकअर्काका शत्रु होइन, एउटै प्रकृतिलाई बुझ्ने फरक दृष्टिकोणका रूपमा हेर्न सकिन्छ। अब आउँछ दैलेखको सबैभन्दा चर्चित समसामयिक विषय, पेट्रोलियम। दैलेखमा पेट्रोलियम तथा प्राकृतिक ग्यासको सम्भावना लामो समयदेखि अध्ययनको विषय बन्दै आएको छ। नेपाल सरकारको पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखमा अन्वेषण ड्रिलिङ सम्बन्धी काम र परियोजनाका विवरण सार्वजनिक गरेको छ। सरकारी स्रोतमा दैलेखको जलस्रोत क्षेत्र एक्सप्लोरेसन ओइल ड्रिलिङ गरिएको उल्लेख छ। तर यहाँ एउटा महत्त्वपूर्ण तथ्य बुझ्न आवश्यक छ। दैलेखमा पेट्रोलियमको ठूलो भण्डार प्रमाणित भइसकेको छ भन्नु र पेट्रोलियमको सम्भावना खोजी भइरहेको छ भन्नु एउटै कुरा होइन। अहिले यस्तो वास्तविक परिमाण, व्यावसायिक उत्पादनको सम्भावना र आर्थिक व्यवहार्यता वैज्ञानिक अन्वेषणबाट निर्धारण हुनुपर्छ। त्यसैले दैलेखलाई आजै नेपालको तेलको राजधानी भनेर घोषणा गर्नुभन्दा पेट्रोलियम सम्भावनाको महत्त्वपूर्ण अन्वेषण क्षेत्र भन्नु तथ्यपरक हुन्छ। तर त्यसका लागि विज्ञान, लगानी, वातावरणीय सावधानी र पारदर्शिता आवश्यक हुनेछ। आजको दैलेख केवल पुराना देवल र शिलालेखमा सीमित छैन। यहाँका मानिस कृषि, व्यापार, रोजगारी, शिक्षा र आधुनिक विकाससँग जोडिँदै अघि बढिरहेका छन्। दैलेखमा अहिले 11वटा स्थानीय तह छन् र जिल्लामा 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। तर चुनौतीहरू पनि छन्। पहाडी भूगोल, यातायात, रोजगारीको अभाव, युवाको विदेश पलायन र सम्पदाको संरक्षण जस्ता विषयले विकासको बाटो प्रश्नहरू खडा गर्छन्। अब प्रश्न यो होइन कि दैलेखसँग के छैन, प्रश्न यो हो, दैलेखसँग भएको सम्पदालाई कसरी अवसरमा बदल्ने। यदि ऐतिहासिक सम्पदाको संरक्षणसँगै व्यवस्थित पर्यटन विकास गर्न सकियो भने दैलेखमा ठूलो सम्भावना छ। पञ्चकोशीलाई धार्मिक पर्यटनसँग जोड्न सकिन्छ। दुल्लुका शिलालेख र देवलहरूलाई इतिहास अध्ययनको केन्द्र बनाउन सकिन्छ। भुर्तीका 22 देवललाई संरक्षणसहित अन्तर्राष्ट्रिय पर्यटनको नक्सामा स्थापित गर्न सकिन्छ। स्थानीय खाना, स्थानीय कला, हस्तकला र होमस्टेलाई पर्यटनसँग जोड्न सकिन्छ र पेट्रोलियम अन्वेषण अघि बढ्दा स्थानीय समुदायको हित, वातावरणीय सुरक्षा र पारदर्शितालाई पहिलो प्राथमिकता दिन सकिन्छ। किनभने विकास भनेको केवल ठूलो मेसिन आउनु होइन, विकास भनेको स्थानीय मानिसको जीवन पनि राम्रो हुनु हो। दैलेखलाई फर्केर हेर्दा एउटा अद्भुत तस्बिर देखिन्छ। यहाँ विगतका शिलालेख छन्, आजका सङ्घर्ष छन् र भविष्यका सम्भावना छन्। ढुङ्गामा लेखिएको इतिहासले हामीलाई आफ्नो जरा सम्झाउँछ, पञ्चकोशीको ज्वालाले प्रकृतिको रहस्य सम्झाउँछ र जमिनमुनि भइरहेको पेट्रोलियम अन्वेषणले भविष्यको सम्भावना देखाउँछ। तर अन्ततः दैलेखको वास्तविक सम्पत्ति पेट्रोलियम मात्र होइन। यसको वास्तविक सम्पत्ति यसको इतिहास, संस्कृति, प्रकृति र यहाँका मानिस हुन्। त्यसैले दैलेखलाई बुझ्नु भनेको एउटा जिल्लालाई बुझ्नु मात्र होइन, नेपालको पश्चिमी सभ्यता, कर्णालीको इतिहास र हाम्रो सामूहिक पहिचानलाई बुझ्नु हो। प्रिय दर्शक तथा श्रोता मित्रहरू, यदि तपाईँलाई नेपालको इतिहास, संस्कृति र लुकेका सम्पदाबारे यस्ता तथ्यपरक सामग्री मनपर्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्। मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, दैलेखको कुन ऐतिहासिक वा प्राकृतिक सम्पदा तपाईँलाई सबैभन्दा रोचक लाग्यो। तपाईँको एउटा प्रतिक्रिया नै अर्को इतिहासको कथा खोज्ने हाम्रो प्रेरणा बन्न सक्छ। जय नेपाल।